नमस्कार हजुर सबैलाई। विशेष गरेर मैले मेरो आमा यहाँ के अरे 89 वर्षको आमा श्री चाहिँ नि के अरे हाम्रो कृष्णमाया पहरीलाई एकदमै
म चाहिँ बस्नु पऱ्यो नबस्नु नि।
म देखाइदिन्छु।
सम्झेर 5 वर्ष अगाडि टिका लाएर गएको थिएँ आमालाई।
देखेँ।
मैले त्यति बेला यो काभ्रे जिल्लाको 80 वर्ष काटेको चाहिँ मान्छेहरू चाहिँ करिब करिब 80 जनाको हातको टिका लगाएको थिएँ कि मैले। त्यसो भए हुनाले अनि उहाँ आमा नि पर्नु भएको थियो कोलातीमा। त्यसबाट टिका लाएर जाने फर्केर नआउने भनेर चाहिँ नि आमाले सराप्नु होला भनेर म अहिले आशीर्वाद पनि लिन आएर सम्मान पनि गर्न आएँ। ल ढोक गरेँ आमा, ल आशीर्वाद भयो ल। अनि त्यहाँबाट अब यो अहिले हामी छौँ कहाँ त भन्दाखेरि काभ्रे पलाञ्चोक जिल्लाको भुम्लु गाउँपालिका 6 नम्बर वडाको यो कोलाती भन्ने ठाउँको के नाम रे यो ठाउँ? नर्क
नर्जा।
नर्ज पाखा भन्ने ठाउँमा, नर्ज पाखा भन्ने ठाउँमा छौँ। र हाम्रा यहाँ पहरी दाजुभाइ दिदीबहिनीहरूसँग हामी रमाइलो गरेर सम्मान गर्न आइराखेको छौँ। एकजना हाम्रो पँडेल बा पनि हुनुहुन्छ है। र हामी एकदम सबै बाहुन छेत्री जम्मै मिलेर एकदम उदाहरणीय गरेर बसेको ठाउँ हो। हामी एकदमै खुसी छौँ। हामी को को आएका छौँ त भन्दाखेरि म हजुरलाई नमस्ते परोपकारी संस्थाको चाहिँ म अध्यक्ष हो र मैले चाहिँ परोपकार गर्न आएको हो र तपाईँहरू जस्तो दाजुभाइ दिदीबहिनीहरूलाई भेटघाट गर्न पनि आएको हो। कहिले आउँदैन कहिले आउँदैन भन्नु होला भनेर आइराखेको छ। हामी यहाँ मात्र होइन संसारै हामी गइराखेका हुन्छौँ। र आज तपाईँहरूलाई यो सम्मान गर्नको लागि चाहिँ हामी यहाँको स्थानीय समाजसेवी रामु पहरीज्यूको अनुरोधमा तपाईँहरूलाई न्यानो कपडा पनि लिएर आएका छौँ है। यहाँ हामी यहीँ कोसीपारी यो चाहिँ नि भुम्लु गाउँपालिका समाजसेवी व्यक्तित्व यहाँ विष्णु उप्रेती सर आउनु भएको छ। त्यसै गरी यहाँ रामु पहरी सर, अनिखेरि म चाहिँ महानर्थ विद्यावारिधि प्राप्त डाक्टर ताराबहादुर कुँवर यहाँ कोसीपारीमा चाहिँ प्रबल जनसेवा श्री गोर्खा दक्षिण बाउ चौथाबाट विभूषित हुने, राष्ट्रपतिबाट विभूषित हुने मान्छे म मात्रै पर्छु होला जस्तो मलाई लागिरहेछ आजसम्म है। त्यसो भए हुनाले तपाईँहरूको दुःख पीडामा तपाईँहरूलाई कसैलाई पढ्नको लागि पैसा नभएर कसैको स्कुल खुसिएको छ भने मलाई भन्नु, कसैलाई छात्रवृत्ति चाहियो भने पनि म छात्रवृत्ति पनि दिन्छु, 10 कक्षासम्म पढाइदिने जिम्मा पनि म लिउँला। त्यस्तो विपन्न असहाय अशक्तहरूको जस्तो चाहिँ यहाँ हामीले चाहिँ त्यो गर्नेछौँ। र आज तपाईँहरूलाई यो दिनको लागि 89 वर्षीय आमा कृष्णमाया पहरीलाई यो चाहिँ नि सम्मान गर्नको लागि म आफै तयारी भएँ। लु ल,
अब नाम भन्दै जानु
कृष्णमाया पहरी 89 वर्षको आमालाई सुस्वास्थ्य दीर्घायुको कामना।
ल ल ल आमालाई ल अब राम सबैलाई भट्टाभट्टी
ल है, च्याट्ट तातो गरेर आमालाई त दक्षिणा पनि दिनुपर्छ, खाली हात हुँदैन है।
त्यसको माथि
आमालाई धेरै त के दिनु, पैसा टन्नै छ भन्नुभयो, अहिले 100 रुपियाँ मात्रै दिएँ आमालाई। लु धेरै धेरै दियो भने फेरि आमालाई कहाँ राख्ने है, अघि नै सोधेको थिएँ। अनि अब हामीले क्रमशः अब हाम्रो स्थानीय समाजसेवी रामु पहरीको हातबाट तपाईँहरूलाई यो दोसल्ला उडाउने कार्यक्रम छ।
अब भट्टाभट्टी राम्रो रामु भट्ट रामु भट्टाभट्टी नाम भन्दै जानु है।
त्यसै गरी हाम्रो विष्णु उप्रेती सरको हातबाट पनि तपाईँले पाउने हुनेछ। म नाम वाचन गर्न गइराखेको छु है त। ल,
भट्टाभट्टी गर्नु
अब कुलबहादुर पहरी एकल पुरुष हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्न है।
ल एक ल
ल कुलबहादुर, ल आउनु ल, उहाँलाई हो त फरक पर्यो।
फुलबहादुर खै उहाँ हो
ए ल सरी सरी, एकल अर्कै पर्नुभयो ल हो।
हुन्छ है
ए ल ल ल ल सरी है, ल सरी ल ल ल एकदम सम्मान है, खुसी रहनुहोस् है।
ल त्यो त्यता उभिनु ल अर्को ल अर्को
ताराबहादुर कुँवर भने मान्छे को रहेछ भनेर पनि चिनिराख्नुहोस् है त। ल अब अर्को मैले नाम लिएँ है।
यता जानु ल अर्को अर्को नाम भन्नु यहाँ बस्नु
अनि जयबहादुर पहरी, ओहो ल जयबहादुर पहरी दाइको जय जय होस्।
जयबहादुर
ल
यता बस्नु अर्को बोलाउनु अर्को बोलाउनु
अब अर्को चाहिँ के अरे रञ्जना पहरी।
रञ्जना यता आउनुहोस्
ल बाई तपाईँ यता पछाडि भन्नु त, ल लाउने जति पछाडि है। रञ्जना पहरी ब्युटिफुल लेडी, ल ब्युटिफुल भने सुन्दरी।
यता आउनु अलिकति आउनु लाज नमान्नु
यता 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 आउनु, यता नानु नानु,
लाज नमान्नु हो ल यता आउनु ल बोलाउनु अर्को बोलाउनु अर्को
ल ल ल उता उता गएर बस्नु है पछाडि है। अब पदमबहादुर पहरी, हो हिरो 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 है यो
पदमबहादुर आउनु ल पदमबहादुर आउनु पदमबहादुर सर आउनु आउनु हो हो
है। ल thank you thank you.
ल यतापट्टि
कति तातो छ है। ल उता पछाडि गरौँ, यता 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 है, यता पछाडि गरौँ है।
अर्को अर्को अर्को
ल अब हामी विमला पहरी, विमला पहरी, आहा होइन, कसलाई जोडा पनि खोज्नु पर्ने भनेको थियो, उनलाई हो त होइन नि, उनैलाई हो।
विमला आउनु। ल विमला आउनु त। ल यता ल अर्को अर्को ल अर्को ल विमला
ल ल अब कमला पहरी को हो?
कमला आउनु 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 आउनु।
अब आउनु आउनु, ओहो ल कति राम्रो मान्छे गाँठे, कति न्यानो कपडा ओढेको।
ल ल अब अर्को बोलाउनु, अर्को यता बस न।
ल अब अञ्जना पहरी, ल अञ्जना पहरी, ल मैले भने हेर्नुहोस् कति राम्रो मान्छे भनेर।
आउजना आउनु त आउनु
ल यस्तो
ल ल ल अर्को नवीन आउनु त।
ल अब नबिना पहरी, नबिना पहरी चाहिँ आमा सानै बेलामा खसेको, अनिखेरि उहाँको चाहिँ आमा बिनाको छोरी रहेछन्, सानो बच्चामा नै आमा खसेको होइन। ल अनि त्यहाँबाट सावित्री पहरी, ओ हो गाँठे, ल ल ल ल ल ल ल ल है ल, वा वा वा, यतै आउनुहोस्, यतै बहिनी, यतै बस्नु एकछिन है, यतै बस्नुहोस् है।
ल अर्को ल ल अहिले एउटा फोटो खिच्नुपर्छ।
ल ल
अरू कति जान्छ खै?
अनि रेणुका पहरी,
रेणुका रेणुका अन्त
सावित्री पहरी हो नि तपाईँ होइन, रेणुका पहरी है।
ल अब फेरि लिएर जानुपर्छ र अब अहिले त्यो यता पनि हाल
अनि नरबहादुर कँडेल, ओहो ल एकजना यहाँ पहरी बस्तीमा एकजना कँडेल भेट्यो, बाहुन हो कि छेत्री हो?
कतिवटा हो अब दुईवटा छ त। ल कणेल ल कणेल ल
ए ल ल ल ल ल जिस्काएको नि, हाम्रो रमाइलो मान्छे है।
ल ल ल
रमाइलो गर्नु त पर्छ नि, मरिन्छ होला।
हो म हाँसौँ खेलौँ दुई दिनको चोलामा, मरेपछि जिन्दगी खोलामा, होइन त?
जिन्दै खोला।
ल बसौँ ल है।
लु अर्को अर्को
अनि बुद्धिलाल पहरी, बुद्धिलाल पहरी, ओ हो ल ल ल ल ल ल है ल।
बुद्धि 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 ल अब
अनि सन्तमाया पहरी,
कतिवटा पुग्दैन?
सन्तमाया
सन्तमाया पहरी है, ल है पुगेन।
एउटा पुग्दैन, एउटा पुग्दैन,
अनि अब विनिता पहरी,
एउटा पुग्दैन। ल सीतालाई, सीतालाई त यो विनितालाई, यो विनिताको
कसलाई पुगेन?
ल विनिता पहरीलाई यो दिउँ ल,
विनिता खै विनिता हुन्छ विनिता।
ल विनिता पहरी है, ल पुग्यो। उहाँको त जोडी छ नि त, उहाँको त बुढाले पाइसक्यो उहाँको, होइन होइन अहिले ल
दुईटा पुगेन,
ए हो
सबैलाई पुग्यो। ल ल ल यहाँ यहाँ ल यो उसलाई उडाउनुलाई त ल ठिक छ, केही फरक पर्दैन, जसले उडाइनु
एउटा पुगेन।
एउटा एउटा पुगेन।
यहाँ एउटा
ए उहाँ ल अहिले गाडीमा छ, माथि जाउँला है।
त्यो माथि ल्याऊ
ल अहिले यहाँ ल्याइएन।
हामी माथि हामी राम्रो
तपाईँ
भाइ,
छोड्ने
सीता पहरी हो नि तपाईँ? हो ल सीता पहरी एउटा बाँकी बस्यो, माथि गाडीमा छ, अहिले ल्याएर जाउँ।
उता माथि गएर दुईटा लिएर जाऊ, उता माथि
ड्राइभर छन् त्यहाँ, जानु एउटा दुइटा लिएर आऊ, दुइटा लिएर आऊ बाबु।
ए ड्राइभर छ बाबु, एउटा मागेर लिएर आइहाल त। ल ल ल ल दुइटै लिएर उहाँलाई पनि दिउँ, यो उहाँलाई पनि दिउँ, ल दुइटा लिएर आऊ है।
दुइटा लिएर आऊ, त्यति सहयोग गर भाइ।
ल तपाईँको नाम भन्नु के हो?
माला नामै लेखाएर नि त
माला पहरी। ल ल तपाईँले पनि पाउनुभयो। ल अब यति कुरा भन्दै अब
फोटो खिच्दियो।
दुइटा कि तिनवटा हेर्नु त
यहाँ चाहिँ ल एकछिन यहाँ बस्नु ओ विष्णु सर, ल यति कुरा भन्दै खोइ त तपाईँले लुगा लगाएको
दुइटा कि तिनवटा? हजुर दुइटा कि तिनवटा?
तिनवटा लिएर आउनु,
छैन, छैन।
छैन, दिएनौँ हामीले, उहाँको पनि नाम लेख्नु पर्यो नि त रहेनछ उहाँको।
आउँछ ल्याउनु, लेख्नु
ए ल अब हामीले यति कुरा
तिनवटा,
बाबु,
तपाईँहरूलाई हामीले चाहिँ यो न्यानो कपडाले
दुइटा।
तिन चारवटा माथिमा लिएर जाऊ त।
सम्मान गर्न आएको है। तपाईँ यो चाहिँ विपन्न बस्ती, तपाईँहरू अलिक पछाडि चाहिँ नि अलि हामी सोझो मान्छेहरूको बस्ती हो होइन।
सबैले गुटपिना के लिएर जानु माथि? उता गाडीमा छ नि, गाडीमा त्यो दाइ छ होइन, यस्तै ओढ्ने दिनु भन्नु न, पुगेन भन न।
र म पनि उता कोर्कामा चाहिँ म पनि पहरी बस्तीमै जन्मेको मान्छे हो।
चारवटा
र मैले आज चाहिँ मैले जे सक्छु त्यो कर्महरू गरेर हिँडेको छु।
चारवटा त पाँच देऊ त
र तपाईँहरू जस्तै मान्छेलाई व्हिलचेयर, बैशाखी, कुर्सी, कमोड यस्तो चाहिएको छ, कोही अपाङ्ग भएर चाहिँ एकदम चाहिँ घरमा अन्धकार जीवन बिताइराखेको छ भने त्यस्तो मान्छेहरूलाई पनि हामी सकेको सेवा गर्दै हिँडेका छौँ। र तपाईँहरू सबैलाई चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना पनि हामीले गऱ्यौँ। र कसैलाई केही अप्ठ्यारो परेको छ, थिचोमिचो परेको छ, कसैलाई चाहिँ मानसिक दबावमा राखेको छ, कसैलाई चाहिँ घरमा चाहिँ नि हिंसा भएको छ, श्रीमानले हिंसा गरेको छ अथवा श्रीमतीले हिंसा गरेको छ अथवा परिवारले हिंसा गरेको छ भने पनि यो कुरा मसँग राख्दा हुन्छ, मैले त्यो सबै गर्न सक्छु। एउटा के मात्रै गर्न सक्दिनँ भने तपाईँले बाटो पिच गरिदिए भनेर भन्नु मैले गर्न सक्दिनँ, बाटो खनिदिए भन्नु मैले त्यो खन्न सक्दिनँ। अन्य कुरा तपाईँहरूको मानव जीवनमा पर्ने कुराहरूमा मैले सहयोग गर्न सबै कुरा सक्छु। तपाईँहरू सबै मेरो चेलीबेटीहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूको सबैको सुखको चाहिँ नि हामी कामना गर्छौँ, सुस्वास्थ्य कामना गर्दै अब आज यहाँ चाहिँ हामी आयौँ।
अनि कान दाइ कता हुनुहुन्छ?
र अब कँडेल बा हुनुहुँदो रहेछ यहाँ। अब अरूभन्दा तपाईँ नै पक्कै पनि बोल्नुहुन्छ होला। ल हाम्रो बारेमा तपाईँले के भन्नुहुन्छ ल भन्नु। अब यो तपाईँले अब हामीलाई धन्यवाद दिनु पर्यो होइन। ल हामीले यो यसरी यो तपाईँका मात्र होइन सयौँ ठाउँ यो बाँड्दै हिँडिराखेका छौँ।
नमस्कार
ल तपाईँको तर्फबाट सानो कुरा केही भन्दिनँ, अलि वरा भाउ।
म विष्णु के भयो? म विष्णु टारको। अब ससुरालीले मलाई सबै चिन्ने छोडिदियो कि।
हजुर,
ससुरालीले सबै बिर्सिसके, अब डाँडा काट्ने गइहाल्यो ससुराली।
दमको रोग छ।
होइन, यो घुँडी फुलेर
ए
अब पानी निकाल्नुपर्छ।
अनि
खान केही हुँदैन।
ल, केही तपाईँलाई केही सहयोग गर्नुपर्ने छ भने भन्नु होला, होइन भने ल हजुर बोल्न त्यति सक्नु हुँदो रहेछ है त।
केही भयो सल्लाह आउने भने कहिले हो? म त गाउँतिरै थिएँ।
मैले
ल ल, को तपाईँ बोल्नुहुन्छ? ल ल रामु, ल रामुले भनेको कुरा हामीले यहाँ पुरा गरौँ ल, केही शब्दहरू भन्नु।
म अहिले कोलातिर छु, म टाढमै छु, म भोलितिर चाहिँ काठमाडौँ आउँछु भने
अब मैले भन्न त के छ, सबै कुरो तपाईँले भनिसक्नु भयो होइन।
कुरो मिलेन हजुर,
अब प्रायः अब यस्तै हो, अब हाम्रो गाउँठाउँको मान्छे नै होइन, सबै यस्तै हुनुहुन्छ, तपाईँलाई थाहा छँदैछ, देख्नु भएको छँदैछ।
कुरो नमिल्ने भयो। हामीले त्यस हजुर कुरो नमिल्ने भयो, हामीले त्यता हात हाल्नु भएन, हामी फस्छौँ नि त, होइन गर्दै।
अब उपचारको क्रममा त अब पालैसँग चाहिँ बिमारी हुनुहुन्छ, अब भयो भने लिएर पनि जानुपर्छ। उपचारको कार्यक्रममा पनि अब यहाँ त खासै के छ, बोकेर लाने यो टोलमा केही छैन होला होइन।
ए कुरो मिलेन। ल